अस्ति तपाईँहरूले म्याच हेर्नुभयो होला होइन, हाम्रो प्रिभियस भ्लगको होइन, जितेको म्याच चाहिँ आज छ नि त सन्डे प्री क्वार्टर फाइनल है। साई अटोमा निस्केको थिएँ, यहाँनिर चाहिँ दामी दामी सामान आएको छ भनेर है। महाजग है, एजिबीको हेलमेटहरू छ यहाँनिर हेर्नु, दामी दामी ग्राफिक भएको छ है। एभन स्टारको ग्लोभ्स पनि छ है।
यो ग्लोभ अहिले लिमिटेड स्टक आएको छ। यसमा तपाईँहरूलाई अरू मार्केट भन्दाखेरि एकदम कम्ती डिस्काउन्टेड रेटमै मेरोमा पाउनुहुनेछ।
सपोर्टर आएको छ।
हिजोको के अरे
नाइस गोल सेभ बाई डिफेन्डरहरू तैँले
प्लेयर लिस्ट बनिँदैछ यहाँनिर है। हाम्रो यहाँ दाले कुदेको। अलराइट गाइज है, गुड मर्निङ है हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइज है। अनि यसो आज है अस्ति तपाईँहरूले म्याच हेर्नुभयो होला होइन, हाम्रो प्रिभियस भ्लगको होइन, आज त्यो जितेको म्याच चाहिँ आज छ नि त सन्डे प्री क्वार्टर फाइनल है। अन्त यहाँनिर एकछिन चाहिँ है साई अटोमा निस्केको थिएँ, यहाँनिर चाहिँ दामी दामी सामान आएको छ भनेर है। अनि तपाईँहरूले राइडर्सहरू सबैजना आउनुहोस् यहाँनिर है, एकचोटि भिजिट गर्नुहोस् है। हाम्रो दामी दामी सामान चाहिँ के आएको छ भन्दाखेरि है, महाजग है, एजिबीको हेलमेटहरू छ यहाँनिर हेर्नु, दामी दामी ग्राफिक भएको छ है। तपाईँहरू छिटो आउनुहोस् है, छिटो छिटो यहाँनिर है, एकदमै दाले एभाइलेबल गरिदिइरहेको छ है। हाम्रो कतिजनाले टाढो घरि दार्जिलिङ घरि कालिम्पोङ गएर यो एजिबीको हेलमेटहरू लिन्छ है, नयाँ नयाँ ग्राफिक भएको हेलमेटहरू। अनि एभन स्टारको ग्लोभ्स पनि छ है।
यो ग्लोभ्स भयो, एजिबीको हेलमेटहरू चाहे एक्जरको होस्, म नियर बाई जति पनि दिनु सक्ने एरिया छ म होम डेलिभरी पनि दिनु रेडी छु यसको लागि।
अनि अब यत्तिको चाहिँ दामी अफर चाहिँ गाई चाहिँ आउँदैन गाई चाहिँ यहाँनिर।
र यो ग्लोभ्सहरू चाहिँ एकदम म्याक्सिमम् अनलाइनमा चाहिँ अर्डरमै चल्छ। यो मैले अहिले अफलाइन पनि साथीभाइहरूको लागि एभाइलेबल गरेको छु।
अर्डरमै चल्छ नि त।
So if any one interested छ भने जोसन भाइको पेजको थ्रुबाट if any one want this gloves होइन, जोसन भाइलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या जोसन भाइलाई मेरो पेजमा ट्याग गरेर तपाईँहरूले त्यसको थ्रु पनि अर्डर गर्नु सक्नुहुन्छ।
अन्त
सो अहिले लिमिटेड स्टक आएको छ। यसमा तपाईँहरूलाई अरू मार्केट भन्दाखेरि एकदम कम्ती डिस्काउन्टेड रेटमै मेरोमा पाउनुहुनेछ, चाहे त्यो होस् एजिबी होस्। यो फर्स्ट स्याम्पल कलेक्सन पिस आएको छ।
हेलमेट पनि
So please grab as soon as possible. Thank you.
गाई चाहिँ आउनुहोस् होला, ढिलो नगरिकन है। यहाँनिर हेर्नु भने यस्तो बबाल बबाल हेलमेट आएको छ है। त्यही हो है, अघि पनि दाले भनिहाल्नु भयो डिस्काउन्ट पाउनुहुन्छ भनेर है, दाको थ्रुबाट पनि अनि मेरो थ्रुबाट आउनुभयो भने त्यसमा पनि डिस्काउन्ट पाउनुहुन्छ है। त्यही हो गाई चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ हेलमेटहरू पनि दामी दामी आएको छ एजिबीको है। यहाँनिर चट्ट लगाएर है, ग्लोभ्सहरू पनि है। अब म पनि छिटै लिन्छु है ग्लोभ्स र हेलमेट चाहिँ है यहाँ दाकोबाट है, किनभने दामी दामी अफरमा दिनुहुन्छ, दामी दामी रेटमा दिनुहुन्छ दाले है। सो त्यही हो गाई चाहिँ, चट्ट लगाएर है। ल केटा हो, मोबाइल खेल्नुपर्ने हुन्छ ल मेरो भाइ।
है, सपोर्टर आएको छ।
हिजोको के अरे
नाइस गोल सेभ बाई डिफेन्डरहरू तैँले के लेखेको छ तैँले? नाइस गोल औले लेखेको तैँले हेरिस् म तैँले
कसले लेखेको हो? यसले त कसले पो लेखेको अरे भन्नु त्यस्तो अन्त के लेखेको थियो अरे?
कहाँ मैले भनेको Nice goal, nice goal,
Nice goal by save defender अरे।
Nice goal save by डिफेन्डरले थियो, त्यो बुझेनस् तैँले?
nice goal, फेरि नाइस गोल, गोल भएपछि के डिफेन्स सेभ फेरि अन्त
अब त्यसमै त छ त हौ, त्यहाँनिर देखेनस् कस्तो छ भनेर, बुझ्दैन रहेछस् नि त।
होइन त। नाइस गोल भने ला गोल पो लाग्छ फेरि त, सेभ डिफेन्डर छ फेरि।
अन्त त्यही त भनेको, nice goal save by defender भनेको अब गोल चाहिँ सेभ गर्यो भनेको नि त। अन्त हल्का झुक्किदियो, के बुझेनस् तैँले? हल्का हिर्काउने मान्छे चाहिँ झुक्किदियो भनेको बुझेनस्?
दामी दामी लाग्यो नि
त्यहाँनिर देखेनस् त्यहाँ के भइरहेको थियो, त्यहाँनिर भ्युज देखेनस्?
त्यो खास कमेन्ट यसलाई त्यसले लेखेकोले
देखेनस् भ्युज कस्तो हानिरहेको थियो त्यहाँनिर?
कमेन्टमा
बुझ्दैन।
होइन भ्युज हो। ल त गाइस चाहिँ अहिले चाहिँ हामी यहाँनिर माथि है काशीमा आइपुगेको अवस्था है। अब अहिले चाहिँ है हाम्रो प्री क्वार्टर फाइनल हुँदैछ, केटाहरूले खतरा खेल्नुपर्ने हुन्छ, केटाहरू रेडी हुँदैछ यहाँनिर।
यो आज चाहिँ प्री क्वार्टर होइन आज? आज चाहिँ प्री क्वार्टर हो। अब भोलि पर्सि फेरि क्वार्टर, त्यहाँदेखि सेमी हो।
बब्लु।
यो यहाँ चाहिँ हाम्रो फाइनलै हो। फाइनलसम्म आउँछ है ब्लग।
ल त गाइस है अब उनीहरू चाहिँ ग्राउन्डमा पस्छ होला, हामी पनि पस्नुपर्ने हुन्छ ग्राउन्डमा है। सो त्यही हो, अब अहिले ग्राउन्ड पुगेर भेटौँ ल। अनि तलनिर हल्का है राइडर भएपछि नयाँ नयाँ चिजको चाहिँ है एक्सप्लोर गर्नुपर्ने हुन्छ। दाले नयाँ हेलमेटहरू ल्याउनु भएको रहेछ है, तपाईँहरूले गएर चेक गर्नु सक्नुहुनेछ है, एकदम दामी प्राइसमा दिँदैछ है। सो ढिलो नगरी हेलमेट लिन जानुहोस् होला है गाइस है। मेरो नाम लियो भने चाहिँ अझै बेसी डिस्काउन्ट हुन्छ। सो अब ढिलो नगरी गोलीको इन्जोय गरौँ है त गाइस है। प्लेयर लिस्ट बनिँदैछ यहाँनिर है, हाम्रो यहाँ दाले भन्दा पनि म्यानेजर कोच कम लेखिँदैछ है, चट्ट लगाएर केटाहरू त्यहाँनिर रेडी।
आजका अफिसियल्सलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु कि आजको पहिलो खेला सुरु गरिदिने नम्र निवेदन टक्राउँछु।
लैजा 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 अगाडि विशाल।
Good ball, good ball, good ball. Vishal position. जा जा विशाल, आइज आइज आइज। भेट्नुहोस् ल, जा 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 जा, कन्टिन्यू। छुट्टी छुट्टी छुट्टी, आइज विशाल, आइज आइज, लैजा ल। गुड, सुट सुट।
लभली। आम्मा पेलाइसक्यो। आउन विशाल आउन।
ठिक छ ठिक छ ठिक छ, ठिकै हो। आम्मा। आम्मा।
के गरेको? त्यो त पायो नि त हौ, भन्नु त रेफरीले त्यसले पायो नि त। हेलो, ए हुँदैछ म्याच, हेर न यहाँ।
भेट भेट। No man, no man.
के गरेको विशाल, हेर न मान्छे यार।
हिर्काइदे।
रिलिज रिलिज।
छिटो गर न। ए
विशाल कहाँ उल्टा कुदेको? लैजा लैजा।
जाउँ न भित्र किन नआएको?
भेटिस भेटिस विमल।
के हो रे? जाउँ न त्यहाँनिर।
खोइ
किपर।
They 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 सक्छ।
मामु लैजा लैजा, कोही छैन।
छिट छिट देऊ न भाइ, देऊ न, दिइहाल्नु दे.
ए डिस्टर्ब आउनु एकजना।
दामी दामी, गुड सर्ट बाबु।
क्लियर। सबिन आइज, सबिन आइज। राइट गाइस है, अहिले भने चाहिँ म्याच पनि सक्यो है, केटाहरूले जित्यो 2-1 भयो है। धन्न केटाहरूले गोल चाहिँ खाइरहेको थियो है, धन्न हाफ टाइम पछाडि चाहिँ कमब्याक गरे, त्यो खुसी लाग्यो है। अब हामी चाहिँ पुगिसक्यौँ क्वार्टर फाइनल है। अनि तपाईँहरूलाई के कसो लाग्छ त्यो म्याच हेर्नुभयो होला है। अनि यहाँनिर गोल हाल्ने मान्छे ल यहाँ खुसी भइरहेको छ यहाँनिर।
दुईजना घाँडो
गोल हालेर के भन्दैछ?
मलाई एकदम खुसी लागिरहेको छ होइन, आफ्नो टिमलाई जिताएँ।
दुईटा कमब्याक कमब्याक कमब्याक, दुईटै गोल कमब्याक।
या दुई झन्डै विमलको भाइहरूसँग हाऱ्यो हामी।
होइन हौ, फल मामुको यसो चेपेर यसो पक्रेर यसो उफ्रेको गोल हुन्थ्यो नि त।
यहाँनिर हल्ला हल्ला केटाहरूको हल्ला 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 हल्ला।
त्यो त हो, चेपेर उफ्रिनु पर्छ नि त, गोल हुन्थ्यो। एक्लै भए पनि गोल हुन्थ्यो कि दुईजना भयो नि त उनीहरू।
A few moments later.
Alright guys है, अहिले भने चाहिँ घर पनि आइपुगेँ है। एकछिन माथिनिर केटाहरूसँग गफसफ भयो है, अन्त खाजासाजा पनि खाइयो बाटातिर है। अन्त माथि चाहिँ यस्तो चिसो छ भने गाइस है, यो जम्पर लगाउँदाखेरि पनि यस्तो चिसो भइरहेको थियो है। मलाई त है ज्याकेटको याद आयो, आज एउटा लगाएर गएको भए पनि हुन्थ्यो जस्तो है। फेरि अलिकति तल झर्दै गएपछि चाहिँ फेरि तातो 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 हुँदै जान्छ है। रम्फू आइपुग्दा चाहिँ एकदमै तातै हुन्छ, गरमै हुन्छ है यो ज्याकेटले पनि। अनि माथि चाहिँ धुप्पी गाडी हुनुको कारणले गर्दाखेरि चाहिँ एकदम चिसो हुन्छ है। त्यहाँ माथि चाहिँ आज घाम पनि लागेन गाइस है, यहाँनिर चाहिँ घाम लागिरहेको थियो दिउँसो है बवाल तरिकामा, त्यहाँ माथि त एकदमै जाडो भइरहेको थियो है। सो त्यही हो गाइस है, आज पनि केटाहरूले जित्यो है। फर्स्टमा त अब हार लाला जस्तो भइरहेको थियो, एक गोल खाइरहेको थियो है। सेकेन्ड हाफमा चाहिँ दुई गोल फर्कायो, एकदमै खुसी भयो है हामी सबैजना है। दा चाहिँ हजुर दा चाहिँ एकदमै एक गोल खाँदाखेरि चाहिँ एकदमै डेस्परेट भइदिरहेको थियो गाई चाहिँ, दुई गोल हालेर चाहिँ एकदमै फेरि ह्याप्पी भएर है फुल फर्ममा आएर कराउँदै थियो गाई चाहिँ। अनि मजा आयो गाई चाहिँ, दामी कमब्याक गरे केटाहरूले दुई गोल है। बादमा चाहिँ सेकेन्ड हाफदेखि नै तपाईँहरूले ब्लगमा हेर्नु सक्नुहुनेछ है। अनि त्यही हो है, अब हाम्रो केटाहरूले पनि जितिहाल्यो, केटाहरूलाई फेरि पनि है अर्को म्याचको लागि अल the best है। अनि आजको लागि कङ्ग्रेचुलेसन। अनि अर्को पालि त जानु पाइँदैन होला किनभने ड्युटी जानुपर्ने हुन्छ है। सो राम्रो खेलोस् केटाहरूले है। त्यही भन्दै आजको लागि चाहिँ भ्लग यहाँनिर व्यवस्था हुन्छ। हो हजुरहरूले यो भिडियो कताबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अनि धेरै म्याच दिनुहोस्। अनि लास्ट कुरा पच गर्नु नबिर्सनु गाइस। बाई।